आज चाहिँ हामी बिहान बिहान यो मुला र आलुको सब्जी बनाउँदैछौँ अनि आँटा मुछेको छौँ अनि यो पानी बन्दैछ। हाम्रो अलिकति तरकारी हिजोको पनि छ। यो चाहिँ बिहानको खाजा हाम्रो। बिहानको भने पनि मैले लानुलाई यही भयो। यो पकाउँदैछु म। म छिटो उठेको भएर चाहिँ म बनाउँदैछु। आमाले धुपहरू बालिसक्नुभयो। छिटो छिटो बनाउने यही तरकारी बिहान बिहान छिटो छिटो गर्ने। अब तेल यति हाल्यो हुन्छ होला होइन आमा? अन्त यति भए हुन्छ। धेरै मसलाहरू नहालेर पकाउँ है, सादा। तेल अलि हाल्ने। अनि बिहान सबैलाई आफ्नो आफ्नो काममा जानुपर्ने हुन्छ, त्यही भएर हतार हुन्छ। नानी पनि कराटेमा गएको छ, आउने बेला भयो, 7 बजी आउँछ। अहिले चाहिँ 6:30 बज्छ। 6 बजी उठौँ भनेको आँखै खुलेन कि, त्यो भएर चाहिँ छिटो छिटो गरेर गएर काम पनि भ्याउनु पर्ने हुन्छ। बेलुका छिट्टै रात पर्छ, त्यसैले यो मुला चाहिँ दाइहरूले ल्याइदिनु भएको। मुला चाहिँ कति राम्रो के, खानुलाई पनि मजाको। अरू तरकारी छिटो हुन्न भनेर यही पकाउनु लागेको छिटो छिटो। यो त धेरै राम्रो नपाके पनि राम्रै हुन्छ नि त, मिठो हुन्छ, त्यही भएर यही बनाउनु लागेको। पानी पनि उम्लिनु लाग्यो। टमाटर 4वटा दिनुभएछ आमाले, बढी हुने हो कि टमाटर चाहिँ। अनि हिजोको काउलीको तरकारी पनि छ अलिकति हामीसँग, त्यो चाहिँ म बनाउँछु, प्याजहरू काट्छु। मेरो तरकारी पनि बनिसक्यो, हेर्दै कति राम्रो देखिरहेछ, खाँदा त झन् कस्तो होला। नहाँस्नु है आमा।
भरे खाँदाखेरि नुन चर्को छ कि?
यो कस्तो तेल भएछ क्या, तर आमाले अझै तेल हाल भनेर हो यो चाहिँ।
ए आमाको पो नाम।
होइन, मतलब तेलमा त तेल यस्तै राम्रो हुन्छ, तर अलिक बढी भयो क्या।
कति अब धुनु पर्ला।
रोटी बनाउने अनि हाम्रो पानी तयार छ, आमाको, शिवाको, मेरो, कविताको रेडी। आएँ आएँ। कति चर्को कराउँछौ तिमी, अलि बिस्तारै कराउ न, बिस्तारै बोलाउ न, सुनेन भने मात्रै चर्को। ल बन्द गर आफै। बिहान बिहानको नजारा यस्तो छ, चिसो चिसो, मङ्सिर महिना हो, चिसो त किन नहुने। र आमाको फुलहरू, बोटहरू यहाँ राम्रो छ।
मैले मोजा लगाएको छु कि बिहान मोजा
यस्तो कोटाइरहनुहुन्छ दिनभरि आमा यहाँ, के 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 के।
कहाँ अनि?
होइन के कविता?
हाम्रो चिया बन्दैछ, रोटी पनि बन्यो। आज त अलिक पातलो पातलो रोटी छ।
त्यसको नाम जलकपुर भन्छ नाम।
सरी, नै नै, त्यो किन त्यस्तो भयो भने त्यो चाहिँ बेच्नु ल्याएको हो क्या मान्छेले, ट्याङ्कीमा हालेर, ठुलो त्यो ट्याङ्कीमा ल्याएको थियो।
आमै कपुर।
उनीहरूको 2-3 दिनदेखि सायद मरेको होला त्यो माछाहरू, त्यही बेच्नु ल्याएर बिकाउनुलाई त उनीहरूले त अब हामीलाई त तिनीहरूले माछा त उनीहरूले मारेरै दिने हो नि त, त्यो भएको भएर गनाएको होला क्या, नभए त हुँदैन, त्यस्तो गनाउँदैन अरे नि त त्यो।
बिगाउनलाई। त्यही पसल अगाडि बेच्न आइपुग्यो त हो नि।
कति एकदम 200 रुपियाँ किलो कि 300?
कहाँ 100 रुपियाँ।
100 रुपियाँ चाहिँ होइन है, 200 चाहिँ होला।
100।
100 रुपियाँ किलो त कहाँ?
मान्छेले त त्यहीँ माछा पसल छोडेर त किने नि, बेसरी बिक्यो नि तिनीहरूको त्यो माछा त।
कतिले किने त।
यिनीहरूको मनमा सोचेर खा यिनीहरूको माछा।
त्यहाँदेखि त मान्छेहरूले कतिको बिचरा माछा पसललाई घाटा लाग्यो होला, किन भन्न त्यो खाएर माछा खानै मन लागेन त्यहाँदेखि।
त्यही त।
त्यसपछि त कहिले पनि खाइन होला माछा।
हामीले त त्यो माछै सम्झिनु मन लागेन। के कसो नानी?
अहिलेसम्मै मलाई मन लागेछ।
नानी चिनीको ढक्कन खोल्दैन।
माछा त म चेपे खोलाको जति त कहीँ पनि छैन।
के हो चेपे खोला भनेपछि?
हाम्रो गाउँमा त्यो खोलाको माछा त कस्तो मसला माछा हुन्छ है।
मसाला।
मसलै हाल्नु पर्दैन त्यसमा?
असला कि असला।
ए
होइन, नुन मात्रै हालेर बोइल गरे पनि मिठो हुन्छ।
नानी, मेरो ब्यागको बटु त्यो उली देऊ न लिपस्टिक।
नुन मात्रै हालेर के टेस्ट आउँछ भने त्यस्तो।
यो मेरो पसलमा लाने रोटी प्याक छ, यसमा तरकारी अनि यो दुध हो।
कस्तो खालको बुन्ने कुरा हो?
एक कप चिया बन्छ यो दुध।
कस्तो बेला चिप्दैन।
आज मैले अलिक थोरै बोकेँ यो एक कप टक्क चिया बनाउँछु, सब्जी रोटी चट्ट परेर खान्छु। आज हाम्रो चिया स्टिलको गिलासमा लिनु चिया। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब हामी निस्किनु लागेको, चिया पनि खाइसक्यो। आज फेरि बाबुलाई स्कुल पुऱ्याएर त्यतैबाट निस्किनु पर्नेछ। अब निस्किनु पर्यो। बाबुको खाना ल्याइसक्यो, ल निस्के। म बोकिदिन्छु होला, अप्ठ्यारो हुन्छ कि? ठिक छ, बसौँ म कि झर्दैन।
झोला झर्छ होला।
आमा बाई बाई बाई। ल बाबुको स्कुल आइपुग्यो। ल झर बाबु झर। दाई गुड मर्निङ। ल झर। कहिले छिट्टो आउने कहिले ढिलो। बच्चाहरू त आइसक्यो होला नि अरू। ल ल जाउँ। भिडभाडमा चलाउनु ठिक हुन्छ कि यस्तो खाली खालीमा चाहिँ सानो असनमा चाहिँ फेरि पालै दिँदैन मान्छेहरूले। आइपुग्यौँ हामी आफ्नो एरिया। एक दिन चाहिँ म घरदेखि निस्किने बित्तिकै अनि यो पसल पुग्नेसम्मको भिडियो बनाउँछु, कति मिनटमा र बाटोमा के के छ, कुन कुन बाटो, मेन बाटो नै आउनु पर्ला त्यो दिनमा चाहिँ, गलीभित्रबाट नआएर। अनि कति मिनटमा पुग्ने रहेछ र त्यो भिडियो बनाउनु पर्ला एक दिन चाहिँ। यसरी ल आइपुग्यौँ साथीहरू हामी चाहिँ।
चिउ चिसो भएको त।
यसरी खुलेको छैन अहिले पसलहरू चाहिँ, यस्तो छ पुरै पसलहरू खुलेको छैन। आइपुगेँ साथीहरू। घाम देख्दा पनि अहिले त मजा लाग्दो रहेछ। आज मोजा पनि लाएको छुइनँ मैले। ल अब सटर खोल्छु पहिला। ल आइपुगेँ। यो चाहिँ मेरो झोला यहाँ बस्छ अनि म चाहिँ यसरी आएको छु। आज एकछिन बत्ती बाल्छु। आज चाहिँ किन जाडो भयो भनेको त बाटोमा यो स्वेटर मात्रै लाएर आएको रहेछु। हतार हतार बाबुसँग अब निस्किने उसले, अनि म त अनि बाटोमा हेरेको त म यो जुत्ता लाउनेले मोजा पनि लाएन। आज त गर्मीको जस्तै भयो। यस्तो छ स्वेटर चाहिँ, यो खालको स्वेटर छ, मेरो साथीले बुनेर दिनुभयो। यो चाहिँ 2-3 वर्ष अघिको स्वेटर हो, 2-3 वर्ष पनि पुरानो, अलिक बढी भइसक्यो होला। एकदम राम्रो छ। सीताले बुनेर आइरन लाउनु बाँकी छ। पछाडि डिजाइन यस्तो छ कि यसको चाहिँ, यो दुइटा सेम छ। अब चाहिँ म खाना खान्छु। रोटी तताइसकेँ, अब चिया पनि बनाएँ, अनि अब खान्छु म। मेरो सब्जी यही हो, तरकारी हिजोको काउली पनि मिक्स गरेर लिएर आएको, अनि आलु र मुला यो, अनि मेरो यो चिया अनि रोटी यसरी तताउँछु म। बिहान चिसो हुन्छ नि त, साह्रो हुन्छ, अनि कति बाफ आउँछ, नरम नरम रोटी हुन्छ यसरी, यस्तो नरम एकदमै खानुलाई मजा आउँछ यो रोटी यस्तो छ। म यसमै चिया बनाउँछु, रोटीहरू तताउने, खाना लिएको सेला त्यो यसमै तताएर खान्छु। मुला खाऊँ न त। मुलाको तरकारी पनि मिठो के। मुला र अब रोटी खाइसक्छु, त्यसपछि ब्लाउजहरू आइरन गर्छु, अनि प्याक गरेर राखिदिन्छु। अनि त्यसपछि मेरो चाहिँ यो ब्लाउजहरू रेडी भयो। 1 2 3 4 5, 5 सेट थियो। एक सेट चाहिँ अघि आइरन गर्दा गर्दै त्यो ब्लू खालको ब्लाउज चाहिँ आइरन गर्दा गर्दै आउनु भएर अनि लगेर जानुभयो उहाँले चाहिँ। अनि अहिले चाहिँ मेरो यति रेडी छ। यो यसको भयो। यो दुइटा चाहिँ सेम छ, यिनीहरूको चाहिँ पछाडि डिजाइन यस्तो छ। कसरी देखाउँ म। यो कतिको कस्नु मन लाग्छ त्यही अनुसारको। अनि यसमा यसरी यसरी छ, अलिक सानो साइजको, 32 साइजको, अनि यो चाहिँ 35 साइजको सानो सानो यो। अनि त्यही भएर यो दुई सेट भइहाल्यो, यो एक सेट भइहाल्यो। यति यति बनाइसक्दा पनि मलाई कम्ती ढुक्क भएको छैन, यहाँ एकदम आनन्द आइरहेछ। अब चाहिँ म यिनीहरू राख्छु। अब ढुक्क भयो नि त। यो आज आउनु भएन आज, यो चाहिँ आजको त होइन यिनीहरू। अनि उहाँहरूको अझै पनि काम बाँकी छ, यति चाहिँ मात्रै सिद्धाएको। अनि त्यही छ। अब यिनीहरूलाई म साइड राख्छु।
मकै भुट्नु भएको बाबुहरूको लागि।
खाजा भुटेको।
यो के तेल हाल्नु भएको?
तेलमा भुटिने।
यो त तेल त अलिक धेरै हाल्नुभयो नि त हौ साथी।
अहिले अर्को फेर पनि।
अर्को फेर त यो मकैले चुसिहाल्छ नि। क्या बात करते हो। बेसार पनि हाल्नु न, त्यो जस्तो हुन्छ कि। माया माया माया। वे यस्तो यस्तो घोल्नु अब।
अलिकति आँखा आउँदैन कि मलाई।
आँखा आउँदैन होइन, आँखा लाग्दैन। अब त यो फुल्छ बट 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 बट। आमा यो राख्ने भन्दा त त्यो पो राख्ने थियो हौ।
के?
त्यो जालीवाला हुन्छ नि।
डढ्छ होला नि। ओइ, ओइ, भाग्यो। अब आमामामा, यहाँ त पड्किने रहेछ। पुरा पोल्यो, तेलै तेल भयो।
आमा सो सरी, म हाँस्यो। साइड हट्नु, साइड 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 हट्नु, साइड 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 हट्नु है आमा। Side baby side. अब यो फुलिसकेर मात्रै जानुहोस् है त्यता।
यस्तो भएर जान्छु नि।
होइन होइन, त्यो हातमा ग्लोभ्स लगाउनु आमा, ग्लोभ्स।
म डराउनेवाला हो।
ए मकै कम हाल्नु भएछ नि त आमाले।
ओइ ओइ ओइ।
ओ आमा यो त हामीले पहिला पहिला ओ
किधर भागता है? ओइ। यहाँ त तपाईँ
ई पुडुक्क तेल, पुडुक्क नुन।
बेसार त हाल्दिनँ हो।
नहाल्नुहोस् न त। तेल चाहिँ नहाल्नु बरु, तेल फुल्छ।
फुल्दैन नि। यति भुट्यो, अब चिया बनाउने अनि बच्चाहरूलाई खाजा।
पपकर्न बाबुको फेभरेट आलु पराठा हो, तर पपकर्न पनि यहाँ।
जसको त दाँत छैन खाने हुन्छ।
अब हाम्रो नानी बाबुको पपकर्न खाने बेला भयो।
नानी बाबुहरू स्कुलबाट आइपुग्यो, अब खाजा खान्छ अनि होमवर्क गर्छ।
यो चाहिँ ढाक्ने कुरा चाहिँ किन लिइरहेको त बाबु?
ए, मैले ल्याएको नि, यसरी ढाकेर आएको थियो नि त।
मिठो छ? टेस्टी? चटनीसित खाने? ल खाऊ है, अनि त्यसपछि होमवर्क गर्नु। आज मेरो दराजबाट एउटा अझै सामान आएको छ, म खोलेर देखाउँछु है।
यो चाहियो त यस्तै खोल्ने त हो नि।
ए, खुल्दैन के त्यसरी?
खुल्दैन भने मैले जानेछु नि। ल।
त्यही भएर त सिजर चाहिन्छ नि।
के रहेछ यो? म यो पड्काउँछु अब।
पड्काउने भन्दा पहिला खोल्नुहोस् न।
हात पनि हेर्नु लायकको छैन। अरे नि हो। यो त।
हत्तेरिका, मैले खोलेको थिएँ भने छिटो हुने थियो होला।
हत्तेरिका, काट्न है। ल।
हत्तेरिका, प्लास्टिकको त चुरा चुरै बनाइदियो नि त।
के होला यो?
पहिला पुरो खोल्नुहोस् न आमा। फुटेको फाटेको त छैन?
खोल्नै बाँकी छ।
राम्ररी खोल्नु है, फेरि भाँच्ला नि।
आइज, आइज, आइज। के साह्रो प्याकिङ गरेको हो?
हेर्नु राम्ररी भाँचेको छ कि छैन?
छैन।
ल, अर्को अर्को निकाल्नु, देखाउनु त मलाई। गुवासा, यसलाई भन्छ गुवासा।
यो चाहिँ के त? यो चाहिँ?
खोइ, गुवासा भन्ने रहेछ के अरे? पुरानो हो कि क्या हो?
मान्छेले युज गरी गरी प्याकिङ त गरेको होइन?
त्यस्तो त होइन होला।
यो के हो? खोलौँ?
खोल्नु न।
खोइ?
यसमा आइस हाल्नुपर्छ, पानी हाल्नुपर्छ।
पानी हालेर के गर्ने?
पानी हालेर त्यो गर्ने हो कि? पानी हाल्छ, पानी हाल्छ यसमा फुल।
अनि?
मैले एक जोर यो, एक जोर यो भ्याएँ, यो भेलभेटको। अनि एक जोर यो भ्याएँ, दुई जोर, दुई जोर भ्याएँ यो। अनि एउटा चाहिँ सुरुवाल बनाउँदैछु त्यहाँ, भोलि मात्रै हुन्छ। अनि धेरै काम गर्नु सकेन आज। अनि त्यही हो, अब चाहिँ हामी जानु लागेको। अब यो चाहिँ हातको काम बाँकी छ, यसको पनि हातको काम बाँकी छ। अब घर गएर लान्छु। अल्छी लागेन भने गर्छु, लाग्यो भने भोलि गर्छु कि। त्यही हो। धागो पो खोज्नुपर्ने। यसको धागो हेर्नु त त्यतातिर, यही कलरको, यो ग्रेवाला के सक्यो। अब चाहिँ हामी निस्केको यहाँ घरको लागि।
बाई। आज दिदीलाई फर्स्ट टाइम मेरो भ्लगमा देखाउनु पर्यो। आया ल बाई। आज हामी खोलाको साइडबाट जाँदैछौँ, हिजो पनि त्यहीँबाट गएको। यो टेलिकमनिरै हो हाम्रो पसल, न्यू बस पार्क टेलिकमनिरै हो हाम्रो पसल चाहिँ। यता हामी खोलाको साइडपट्टिबाट जाँदैछौँ आज चाहिँ। कसरी विष्णुमती पुल जाल्पा चोक आइपुगे हामी।
के यो त गोरुको त
यस्तो ढङ्गै हुँदैन भनेको है मान्छेहरूलाई यत्रो अगाडि लिएर। मैले त सक्दै सक्दैन नि यसरी ल्याउनुलाई त। ओ यस्तो ठोकिन्छ को यस्तो जुत्ता यति राम्रो छ लगाउनुलाई, हिँड्दै हिँडेको छैन, त्यही पनि खुट्टा दुखेर हैरान यो जुत्ताले। बाबु ल्याउ न ल्याउ त, ठुलो ड्याडीले के भन्दै हुनुहुन्छ? के गर्ने होला यो जुत्तालाई? लाएकै छैन यो जुत्ता, एकचोटि मात्रै लाएँ यो जुत्तालाई, लाएको छैन भन्दा पनि। के हो
ठिक छ।
सबैजना ठिकै हो? पढ्दै हो क्या बाबुहरू?
पिरो छ बाबु,
के खाँदै र? ओ चटपट, राति राति चटपट।
दिउँसो लिएर आएको मिठाई छैन।
त्यो गाडी के कस्तो त्यो अगाडि नै टच छ के, म त सक्दैन नि।
कसको रहेछ?
अब नाम लेखेको छैन कसको कसको त, अब ठुलो छ पछाडिसम्म, पछाडि छ नि गेटमा
त्यही ठुलो गाडी कि तिनीहरूको होला।
कुन ठुलो
कति अलि ठुलो छ कार।
कार?
ल अनि पछाडि ठाउँ छ नि, पछाडि ठाउँ छैन भने त ल माने ठाउँ छैन।
यो भोलि
के के छ भन्दैन
कस्तो पिरो चटपट आमामामा।
फेरि भक्तपुरको त्यही घट्टाघरमा ट्रकले बिहान बिहानै
के को होमवर्क गरेको बाबु?
म्याथको।
ज्ञानी छ क्या, आफ्नो होमवर्क आफै गरिरहन्छ, भन्नु पर्दैन।
नानी यता हो, ठुलो ड्याडी पनि बस्नु पर्यो नि त्यहाँ।
कपडा फेरौँ। डेन्जर पिरो दुई उस खाँदाखेरिमा नै।
यता
आमाहरू पनि यसो यसो गरेर हेर्नु ल ल माथिको झर्छ।
झर्छ कुमेर। म त
मिठो पनि छैन अर्को।
के भन्नुभयो अरे हजुरले?
म त पिरो कस्तो।
तिमी त पिरै नखाने मान्छे होइन झन्।
म चाहेको
नानीलाई चाहिँ चिसै नहुँदो रहेछ।
मोजा लगाऊ भनेर मोजाहरू
माथि स्वेटर हेर्नु न, त्यहाँ स्वेटर छैन,
जाडो भएन के
बिरामी हुन्छ नि। कोही भाइलाई हेर, त्यहाँ मोजा लाछ, तातोवाला प्यान्ट छ।
दिदी झन् फाट्यो नि।
किन फाटिदिएको त यो प्यान्टलाई झन्?
के
फाटाएन, त्यसले आफै ए गरेर फाटेको
दिदीले फाटिदिएको रे।
होइन
खै उनीहरूले त मैले फाटेको।
यसरी प्याट्टै यताको
भोलिदेखि नलगाऊ है, तिम्रो फेसन त अति भयो यो त।
पनि दाँते निकाल्नै रहेछ।
नखाने आमा त भयो। त्यो फेसन त पहिला त अलिकति पो त थियो फाटेको जस्तो बनाएको, यो त तिमीहरूले त धेरै गरेको नि।
अनि अलिकति यसरी प्याट्टै
ऊ अब टालिदिनुपर्छ। अब म
अब त सियान पर्छ।
अब टाल्ने हो, अर्को कपडा हालेर, सेतो रङको कपडा हालेर टालिदिन्छु है घुँडामा, हुन्छ?
पिरो
हस्,
भिडियो बनाउँदै हो।
पिरो के तिम्रो
भिडियो बनाएको नि तिम्रो, देखोस् न त त्यो प्यान्ट, अनि पो थाहा हुन्छ त।
फाल्देऊ नानी, त्यो चाहिँ
फाल्देऊ।
अब नलगाऊ है प्यान्ट है, लाउनु कि नलाउने?
कहाँ किन्नु भयो?
कि त म टालिदिन्छु सेतो उसले कपडाले।
बाबुलाई हामीले खाइछ नि नानी।
के है के त्यो
होइन तपाईँहरू
के हो यो?
ओ thank you Kavita.
आमामामा,
फुट्छ है दिदी, फुट्छ।
ए अब त म जवान हुने भयो।
के हो त्यो?
मेरो बहिनीले म बुढी भयो भनेर हो ल्याइदिएको। Thank you. यो चाहिँ के गर्छ?
अर्को पनि छ।
यो चाहिँ के हो?
यो त त्यो गर्मीमा काम आउँछ नि, त्यो पानीले यस्तो यस्तो।
यो चाहिँ के हो यो?
ए योहरू गर्नु पनि जान्नु पऱ्यो नि हामीले है, राम्रो स्टाइल।
ए यो त्यो आइसवाला चाहिँ होइन? ए मैले देखेको थिएँ।
यो राम्रोवाला रहेछ नि, यो ढुङ्गावाला है।
अनि सब ढुङ्गावाला हुन्छ नि,
होइन नि, प्लास्टिकको पनि हुन्छ यो, सस्तो पाउँछ त्यो त, यो ढुङ्गावाला हो नि।
Ice roller.
के हो?
यो चाहिँ यस्तो गर्ने अरे,
है। यो चाहिँ यिनीहरू त मैले अलिअलि देखेँ, सिक्नु पऱ्यो नि।
यो चाहिँ यस्तोतिर नि गर्छ होइन?
के बकवास भन्छ के भन्छ।
है।
खानु न, सबै सिध्याउनु त्यो।
आजको लागि यति नै गाइज।
भोलि फेरि अर्को भ्लगमा भेटौँला।
Like, share, subscribe गरिदिनु।
like, share, subscribe गरिदिनु होला। Good night.
Bye bye.